19 मार्च 2023 को दिन हो र आज हामी किराँत याक्थुङ चुम्लुङ हङकङको प्रेक्षालयमा छौँ र आजको हाम्रो सानो कार्यक्रम रहेको छ लेखक, निर्देशक, वरिष्ठ चलचित्रकर्मी स्वर्गीय प्रताप सुब्बाज्यू को श्रद्धाञ्जली सभा कार्यक्रम। र यो कार्यक्रम हङकङमा किराँत याक्थुङ चुम्लुङको अगुवाईमा हङकङमा रहनुहुने सबै चलचित्र कलाप्रेमी व्यक्तित्वहरूको अगुवाईमा यो कार्यक्रम आयोजना गरिएको छ। र यो सानो श्रद्धाञ्जली कार्यक्रममा सभापतित्व गरिदिनको लागि किराँत याक्थुङ चुम्लुङका वर्तमान उपाध्यक्षज्यू, चुम्लुङ निर्माण व्यवस्थापन समितिका आदरणीय शेरबहादुर लक्समज्यूलाई म यहाँ मञ्चमा केही क्षण बोलाउन चाहन्छु। र यसरी नै म उहाँको एउटा अनुमति लिएर यो कार्यक्रमलाई सानो औपचारिकता दिन चाहन्छु। म मौसम लिम्बू र म सबैजनालाई यथास्थानमा एकैचोटि सम्बोधन गर्छु। यो कार्यक्रमलाई त्यति लम्ब्याइँदैन पनि, तर हामीले उहाँलाई एउटा गर्ने सम्मान सम्झिने त जिन्दगीभर रहि नै रहन्छ। र मौन धारणको लागि म उपस्थित हुनुभएको सम्पूर्णलाई यथास्थानमा उभिएर एक मिनटको लागि मौन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु र समय हेरिदिन हुन आदरणीय लोक आङबाङज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद छ। अब म प्रताप सुब्बाज्यू को विषयमा आफ्नो कुराहरू राख्दै गर्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्णले प्रताप सुब्बाज्यू को तस्बिरमा माल्याङ्क फुल चढाउन हुन म हार्दिक अनुरोध गर्दै म संस्थाका अध्यक्षज्यूलाई पहिला अनुरोध गर्छु। त्यसपछि यहाँहरू सबैजनालाई क्रमशः प्रताप सुब्बाज्यू को तस्बिरमा फुल अर्पण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ दार्जिलिङको सुकियापोखरीमा 2003 सालमा जन्म लिनुभएको र उहाँको मृत्यु अहिले 76 वर्षको उमेरमा पश्चिम बङ्गालको सिलगढीमा गत 16 मार्चको दिन निधन भएको छ उहाँको। र उहाँले नेपाली चलचित्र जगतमा पहिलो कला चलचित्र परालको आगो भनेर फिचर फिल्म बनाउनु भएको थियो भारतबाट। यो 2035 सालमा प्रदर्शनमा आएको थियो र लिम्बू भाषामा पहिलोपल्ट कुसङ सेमी भन्ने नाटक एकाडेमीमा निर्देशन गर्ने व्यक्तित्व पनि प्रताप सुब्बा हुनुहुन्छ। रातको प्रथम पहर भन्ने नेपालीहरूको आधुनिक नाटक हो र त्यसको पनि निर्देशक हुनुहुन्छ उहाँ। र उहाँको थुप्रै चलचित्रहरू सफल व्यावसायिक र कला चलचित्रहरू रहेको छन्, तर प्रताप सुब्बाज्यू को बारेमा पुरा सबैले बुझ्ने गरी विकिपिडियाहरू निर्माण हुनु नसक्नु पनि दुःखद कुरा हो। र यसको लागि अब नेपाली चलचित्रसँग सम्बन्धित थुप्रै सङ्घ संस्थाहरू छ। म उहाँहरूसँग आजको यो कार्यक्रमबाट के अनुरोध गर्छु भने विगत चलचित्रकर्मी प्रताप सुब्बाज्यू को विषयमा धेरै खोज अनुसन्धानहरू गरेर उहाँको जीवनीमा उहाँको विकिपिडियाहरू इन्टरनेटमा राखिदिन पनि हुन पनि अनुरोध गर्छु। र लिम्बू चलचित्रको पनि पहिलो कला चलचित्र आर्ट मुभी थत्थामा निर्देशन गर्नुभएको छ, जुन चाहिँ सिक्किमका साहित्यकार पदमसिंह मुरिङलाज्यूको उपन्यासमा आधारित चलचित्र थियो। त्यो चलचित्रको पनि निर्देशक हुनुहुन्छ। त्यसो हुनाले लिम्बू चलचित्रकर्मी सङ्घहरूलाई पनि म अनुरोध गर्छु प्रताप सुब्बाज्यू को विषयमा प्रताप सुब्बाज्यू को विकिपिडियाहरू निर्माण गर्नेदेखि विभिन्न कुराहरू इन्टरनेटमा राख्नको लागि म यहाँबाट हार्दिक अनुरोध गर्छु। र प्रताप सुब्बाज्यू जो उहाँको पार्थिव शरीर हिजो दार्जिलिङमा अन्तिम संस्कार गरियो र हिजोदेखि उहाँको पार्थिव शरीर हामी माझ नभए तापनि उहाँको चलचित्रहरू, उहाँको कामहरू, उहाँको सम्झनाहरू हामीसँग छ। र प्रताप सुब्बाज्यूलाई हामी संसारभरिका नेपाली कलाप्रेमी, साहित्यप्रेमी, चलचित्र प्रेमीहरूले सदैव सम्झिरहनेछौँ। त्यो सम्झिने क्रममा आज हङकङबाट किराँत याक्थुङ चुम्लुङ हङकङको यो प्रेक्षालयबाट हङकङमा रहेका हामी सम्पूर्ण कलाप्रेमीहरूले उहाँलाई सम्मान, एउटा सम्झना गरेको छौँ र हामी वर्षै पछि उहाँको सम्मान सम्झना गर्नेछौँ भन्दै आजको यो छोटो हाम्रो श्रद्धाञ्जली कार्यक्रमलाई म सक्ने अनुमति म लिन्छु, तर मेरो अध्यक्षज्यूलाई पनि किराँत याक्थुङ चुम्लुङ अथवा लिम्बूहरूको तर्फबाट र हङकङ्गेहरूको तर्फबाट उहाँलाई श्रद्धाञ्जली दिनको लागि म एकछिन उहाँलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु र म पनि बिदा लिन चाहन्छु। धन्यवाद। सेवारो।
तपाईँले फुल चढाउनु चाहनुहुन्छ?
यस हलमा उपस्थित हुनुभएका हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज संयोगले हामी यहाँ प्रताप सुब्बाको श्रद्धाञ्जली सभामा भेला भएका छौँ र प्रताप सुब्बाको बारेमा मौसमजीले सम्पूर्ण कुरा बताइसक्नु भएछ। उहाँको हिजो अन्त्येष्टि भएको कुरा पनि बुझ्यौँ र उहाँ यस संसारदेखि टाढो हुनुभयो र उहाँको मृत आत्माको शान्तिको कामना गर्दै किराँत एक्सन चुम्लुङ हङकङ हार्दिक संवेदना प्रकट गर्न चाहन्छ भन्दै यो आजको यस छोटो मन्तव्य यहीँ बन्द गर्दै सम्पूर्ण कार्यक्रम यहीँ अन्त्य गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।